मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
सिरहाको लहान नगरपालिकाको शहीद चोक स्थित व्यस्त बजारमा भर्खरै प्रेसरकुकर बम विस्फोट भएको छ। बम विस्फोटबाट अनिल अग्रवाल गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइते अग्रवालको छातीमा गहिरो चोट लागेको छ। लखनऊको शहीद चोकमा रहेको शुभलक्ष्मी स्टोर अगाडि बोरामा बेरेर राखेको बम विस्फोट भएको इलाका प्रहरी कार्यालय लहानका डीएसपी गणेश चन्दले जानकारी दिएका छन्। बम कसले र किन राखेको भन्ने कुरा खुल्न सकेको छैन। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको बताएको छ। 24 घण्टा सुरक्षाकर्मीको गस्ती हुने र प्रहरी ड्युटी बस्ने स्थानमै विस्फोट भएकाले स्थानीय त्रसित बनेका छन्। करिब 2 महिना अगाडि पनि शहीद चोकको अग्रवालको साइकल स्टोरमा शक्तिशाली बम विस्फोट भएको थियो। व्यवसायले लक्षित गरेर निरन्तर विस्फोटको घटना भएपछि व्यापारीहरू यति बेला निकै आतंकित भएको थियो। यसअघि पोखरा, कास्की, दाङ लगायतका विभिन्न ठाउँमा पनि बम विस्फोट भएका छन्। कास्कीमा भएको विस्फोटमा पत्रकार लगायत एक प्रहरी समेत घाइते भएका थिए। बम विस्फोटबाट अनिल अग्रवाल गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइते अग्रवालको छातीमा गहिरो चोट लागेको छ। लखनऊको शहीद चोकमा रहेको शुभलक्ष्मी स्टोर अगाडि बोरामा बेरेर राखेको बम विस्फोट भएको इलाका प्रहरी कार्यालय लहानका डीएसपी गणेश चन्दले जानकारी दिएका छन्। बम कसले र किन राखेको भन्ने कुरा खुल्न सकेको छैन। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको बताएको छ। 24 घण्टा सुरक्षाकर्मीको गस्ती हुने र प्रहरी ड्युटी बस्ने स्थानमै विस्फोट भएकाले स्थानीय त्रसित बनेका छन्। करिब 2 महिना अगाडि पनि शहीद चोकको अग्रवालको साइकल स्टोरमा शक्तिशाली बम विस्फोट भएको थियो। व्यवसायले लक्षित गरेर निरन्तर विस्फोटको घटना भएपछि व्यापारीहरू यति बेला निकै आतंकित भएको थियो। यसअघि पोखरा, कास्की, दाङ लगायतका विभिन्न ठाउँमा पनि बम विस्फोट भएका छन्। कास्कीमा भएको विस्फोटमा पत्रकार लगायत एक प्रहरी समेत घाइते भएका थिए।